झोलाभित्र सामानहरू भएपछि बनाएर हुन्छ। सरलसित परिचय गर्नुपर्ने देखिने भयो। सर, गुलिया भयो भनेदेखि यसरी पठाउने हो भने त मूर्तिहरू छापा।
हाम्रो रिसाङबाट एकदमै बिहा गरेको छ नि।
हो। संस्कृतिको संरक्षण पनि हुन्छ हेर्नुहोस्।
हजार हजार दिने अनि 5000 भन्ने त कहिले
दुई तीनवटी। यता हेर रवि।
मिलाइ मिलाइन। खिच्यो खिच्यो, अब ट्याक्क मिलायो। भिडियो बनायो,
त्यहाँ।
आरन उद्योगको नाम कसर मूर्ति तथा आरन उद्योग हो। यो जाजरकोटमै एउटा उद्यमी बनेका हुन्। प्रत्येक वर्ष पनि कार्यक्रम हुन्छ।
सुरेन्द्र पुन। मेरो घर चाहिँ नेपालको कर्णाली प्रदेश, जाजरकोट जिल्लाको बारेकोट गाउँपालिकामा पर्छ। म चाहिँ विशेष गरेर भिलेज लाइफस्टाइल सम्बन्धी च्यानलको चाहिँ सुरुवात गरेको छु र सो च्यानल चाहिँ मैले अहिले चाहिँ सञ्चालनमा ल्याइरहेको छु। मेरो च्यानलको नाम चाहिँ भिलेज सेयर नेपाल हो, जहाँ चाहिँ नेपालमा नेपाल र नेपालीहरूको आफ्नोपन, गाउँले जीवनशैली, नेपालीहरूको चाहिँ रीतिरिवाज, परम्परा, भाषा, धर्म, संस्कृति लगायत नेपाललाई पर्यटन र प्रवर्धनको क्षेत्रमा कसरी अगाडि बढाउन सकिन्छ र विश्व सामु नेपाललाई चाहिँ कसरी चिनाउन सकिन्छ भन्ने विषयमा मेरो भिडियोहरू बन्ने गर्दछ। सो कार्यलाई चाहिँ अगाडि बढाउनको लागि र मेरो च्यानललाई अगाडि बढाउनको लागि साथै मेरो देश नेपाल र मेरो गाउँघरलाई, मेरो रीतिरिवाज, परम्परा, संस्कृति, धर्म, भाषा र मेरो ठाउँलाई लगायत यहाँको हिमाल, पहाड, खोला, नाला, वन, जङ्गल होइन, हाम्रो चाहिँ रहनसहन, वेशभूषालाई चाहिँ विश्व सामु चिनाउने मेरो ऐक्यबद्धता रहनेछ। र यसै गरी तपाईँहरूले मेरो च्यानलमा पहिलोपटक आउनुभएको छ भने पक्कै पनि मेरो यस भिलेज सेयर नेपाल च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन थिच्न पनि नबिर्सिनु होला, ताकि तपाईँहरूलाई यस्तै मनोरञ्जन, गाउँका जीवनशैली लगायतको गाउँघरका विशेष भिडियोहरू ल्याएर म चाहिँ सधैँ आउनेछु। र मेरो च्यानललाई माया गरेर तपाईँहरूले अगाडि बढाइदिनु होला र पक्कै पनि नेपाली र नेपाललाई चाहिँ अगाडि बढाइदिनु होला र विश्व सामु चिनाइदिनु होला भन्दै म चाहिँ तपाईँहरूलाई पुनः फेरि एकचोटि मेरो च्यानल हेरिसकेपछि सब्सक्राइब गर्नुहोला र भिडियोहरू सेयर गर्नुहोला। हस् त, धन्यवाद, नमस्ते।
18-20 वर्षको पछि हो त, 25 वर्षमा बिहा गर्नु।
त्यत्तिकै न। हजुर।
तल पनि छ।
पनि खाने।
देखाइदिने।
बाउजीको
बाउजीको सुला।
बिर्सिने।
मेरो धाप्ने हातले उगाएर आउन हुन्थ्यो हुन्न कुरा।
केही हुन्न, तपाईँले को चिन्नु थियो र? त्यही हेर्ने मात्र त।
चिन्दै।
ऊ त्यहाँ के हो?
आगो लाएर
ओके।
मस्त काकाले बस्ने भने।
ल्याउनु
भाइ अङ्कल लाज लाग्छ। कहाँ देखाउनु भयो?
भाइ अङ्कल लाज लाग्छ। कहाँ देखाउनु भयो?
उता भएर ढाल्छु।
उता ढोका ढाल्दैन।
हामी एकपटक मात्र।
एकपटक मात्र गोर्ने मात्रै ढाल्दैन।